आजको भिडियोमा युट्युब वार्निङ स्ट्राइक हटाउने तरिका सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरु पनि एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईहरुले युट्युबमा भिडियोहरू अपलोड गरिरहँदा तपाईहरुको कन्टेन्टमा कुनै पनि बेला वार्निङ स्ट्राइक आउन सक्छ र यदि तपाईहरुको युट्युबमा वार्निङ स्ट्राइक आइसकेपछि यसलाई कसरी हटाउन सकिन्छ भन्ने कुरा आजको भिडियोमा सिकाउन गइरहेको छु। साथीहरू, वार्निङ स्ट्राइक कसरी आउँछ भन्दा तपाईहरुले युट्युबमा त्यस्तै खालको हार्मफुल कन्टेन्टहरू चाहिँ बनाएर अपलोड गर्नुभयो भने चाहिँ युट्युबमा वार्निङ स्ट्राइक आउने गर्छ र वार्निङ स्ट्राइक आइसकेपछि चाहिँ तपाईहरुले 3 पटकसम्म तपाईहरुको युट्युबमा वार्निङ स्ट्राइक आइसकेपछि तपाईहरुको यस्तै खालको वार्निङको रूपमा बस्छ भने तपाईहरुले त्योभन्दा बढी तपाईहरुको युट्युबमा वार्निङ स्ट्राइक आयो भने चाहिँ तपाईहरुको युट्युब च्यानल नै सस्पेन्ड हुने गर्छ। त्यसैले गर्दा तपाईहरुले यस्तै खालको हार्मफुल कन्टेन्टहरू चाहिँ युट्युबमा अपलोड गर्नु हुँदैन र तपाईहरुले बाई मिस्टेकले हार्मफुल खालको कन्टेन्ट अपलोड गर्नुभएको छ र 3 पटकभन्दा कम गर्नुभएको छ भने चाहिँ यस्तै खालको वार्निङ आएको हुनसक्छ र आज म तपाईहरुलाई यो वार्निङ कसरी हटाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र तपाईहरुले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग आफ्नो युट्युबमा आएको वार्निङ स्ट्राइकलाई तपाईहरुले हटाउन सक्नुहुनेछ र कसरी हटाउन सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू, तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला। ओके साथीहरू, म चाहिँ यहाँनिर मोबाइल स्क्रिनमा आइसकेको छु र तपाईहरुसँग ल्यापटप अथवा डेस्कटप छ भने तपाईहरुले ल्यापटप र डेस्कटपबाट पनि गर्न सक्नुहुन्छ। र अब तपाईहरुले कुनै पनि एउटा ब्राउजरलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरु चाहिँ आफ्नो युट्युब च्यानलको ड्यासबोर्डमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर सर्चमा जानुहोला। सर्चमा गइसकेपछि तपाईहरुले studio.youtube.com लेखेर सर्च गर्नुपर्ने हुन्छ है त साथीहरू। यति लेखेर सर्च गर्नुभयो भने तपाईहरु चाहिँ आफ्नो युट्युब च्यानलको ड्यासबोर्डमा चाहिँ जान सक्नुहुन्छ र ड्यासबोर्डमा तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ नि, तपाईहरुले वार्निङ स्ट्राइक पाउनु भएको छ भने यस्तो खालको यहाँनिर मेरोमा देख्न सक्नुहुन्छ नि। यहाँनिर यसरी तपाईहरुले यहाँनिर यस्तो खालको वार्निङ चाहिँ देख्न सक्नुहुन्छ है त। अब यसलाई हामीहरूले चाहिँ हटाउनु पर्ने हुन्छ। हटाउनको लागि अब तपाईहरु सर्वप्रथम यो वार्निङमा एकपटक क्लिक गर्नुपर्ने हुन्छ है त साथीहरू। यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ कुन टाइममा चाहिँ वार्निङ स्ट्राइक आएको छ भनेर तपाईहरुले यहाँनिर देख्न पनि सक्नुहुन्छ। यहाँनिर मेरो चाहिँ 2021 मा आएको थियो र तपाईहरुले यहाँनिर आफ्नो कुन टाइममा आएको छ त्यो देख्न सक्नुहुन्छ भने तलपट्टि चाहिँ तपाईहरुले भिडियोको कन्टेन्ट पनि देख्न सक्नुहुन्छ। तपाईहरुले भिडियो डिलिट गर्नुभएको छ भने डिलिट हुन्छ र मैले गरेको छैन, यहाँनिर चाहिँ देखाएको छ। र अब हामीहरूले यसलाई हटाउनको लागि चाहिँ अब यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नि, यहाँनिर देख्न सक्नुहुन्छ नि, यो टेक एक्सनको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गरिदिनु होला है त साथीहरू। तपाईहरुले यहाँनिर यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर विभिन्न कुराहरू छ, तपाईहरुले यहाँनिर पढ्न पनि सक्नुहुन्छ। त्यसपछि तलपट्टि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, यो अप्सनमा चाहिँ यहाँनिर चाहिँ क्लिक गरिदिनु होला है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस ओपन भएको देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर तलपट्टि फेरि नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ नि, यो नेक्स्टको अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने अब तपाईहरु तलपट्टि यहाँनिर क्लोजको र ब्याकको अप्सन देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ अर्को यहाँनिर रिटर्न टु स्ट्याकको अप्सन देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर चाहिँ एउटा ट्रेनिङ चाहिँ लिनुपर्ने हुन्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि यहाँनिर भनेको पनि छ, तपाईहरु पढ्नुहोला। त्यसपछि यहाँनिर टेक ट्रेनिङको अप्सन देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ टेक ट्रेनिङको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने यहाँनिर तपाईहरु यहाँनिर पढ्न पनि सक्नुहुन्छ। त्यसपछि तलपट्टि यहाँ नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर चाहिँ 7वटा क्वेसनहरू चाहिँ ट्रेनिङ लिनुपर्ने हुन्छ, त्यसपछि मात्र तपाईहरुले यहाँनिर कम्प्लिट गर्नु सक्नुहुन्छ। तपाईहरुले यो चाहिँ अलिक फास्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ भने तपाईहरु यहाँनिर पढ्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर यो अब कुन चाहिँ हो यसको क्वेसन चाहिँ तपाईहरु चाहिँ टिक लगाउन सक्नुहुन्छ है त। जस्तै कि यहाँनिर मैले यो यसमा लगाइदिएँ। त्यसपछि तपाईहरुले यो चेकको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ टिक लागिसकेको छ, तपाईहरुको चाहिँ क्वेसन मिलेको छ भने टिक लाग्छ। त्यसपछि तपाईले तलपट्टि यो नेक्स्टको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने चाहिँ अर्को देख्न सक्नुहुन्छ, 2 नम्बरको क्वेसन देख्न सक्नुहुन्छ। यहाँनिर पनि तपाईले राम्रोसँग पढ्नुहोला यो माथि के भनेको छ। त्यसपछि तपाईले अब कुन चाहिँ हो त्यसमा चाहिँ टिक लगाउनु होला है त। यसरी टिक लगाएर तपाईले फेरि यो चेकको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ टिक लागिसकेको छ, यहाँ चाहिँ मैले राइट एन्सर दिइसकेको छु। त्यसपछि फेरि नेक्स्ट गरिदिनु होला साथीहरू, यसरी नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईले फेरि यहाँनिर चाहिँ पढ्नुहोला राम्रोसँग। त्यसपछि यहाँनिर चाहिँ अब के हो बुझ्नु होला, त्यस तपाईँहरूले ट्रान्सलेट गरेर पनि पढ्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ टिक लगाइदिनु होला है त। राइट एन्सर कुन हो त्यसपछि तपाईँले यो चेकको अप्सनमा चाहिँ क्लिक गर्नु होला। यति गर्नुभयो भने तपाईँहरूको यहाँनिर फेरि टिक लागिसकेको छ, देख्न सक्नुहुन्छ। मैले फेरि यहाँनिर नेक्स्ट गर्न गइरहेको छु, यसरी गर्नुहोला। त्यसपछि यहाँनिर म 4 नम्बरमा पुगिसकेको छु। त्यसपछि तपाईँले यहाँनिर चाहिँ पढ्नुहोला, त्यसपछि बुझ्नुहोला, त्यसपछि चाहिँ तपाईँहरूले टिक लगाउनु होला। त्यसपछि तपाईँहरूले फेरि यो चेकको अप्सनमा चाहिँ क्लिक गर्नु होला है त। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँनिर चाहिँ मैले रङ एन्सर दिएको छु, त्यसपछि यहाँनिर मिलिरहेको छ भने तपाईँहरूले यस्तो भयो भने फेरि टेन्सन नलिनु होला, तपाईँहरूले फेरि ट्राई अगेनमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूले फेरि अब मिस्टेक भएको छ भने अब अर्को नेक्स्टमा चाहिँ क्लिक गर्नुहोला, त्यसपछि चेक गर्नुहोला, त्यसपछि तपाईँहरूको चाहिँ यहाँनिर टिक लाग्छ। त्यसपछि तलपट्टि फेरि यो नेक्स्टको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने म यहाँनिर 5 नम्बरको क्वेसनमा पुगिसकेको छु, त्यो टिक लगाएर चेक गरिदिनु होला। त्यसपछि तलपट्टि नेक्स्ट गरिदिनु होला। त्यसपछि फेरि तपाईँहरूले यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने अब तपाईँहरूले यहाँनिर पढ्नुहोला र बुझ्नुहोला, त्यसपछि चाहिँ टिक लगाउनु होला है त। टिक लगाउनु होला, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यसरी टिक लागिसकेको छ। त्यसपछि तपाईँहरूले फेरि नेक्स्ट गरिदिनु होला है त साथीहरू। नेक्स्ट गरिसकेपछि यहाँनिर म लास्टको 7 नम्बरको क्वेसनमा पुगेको छु। तपाईँहरूले पनि यहाँनिर चाहिँ बुझ्नुहोला र टिक लगाउनु होला है त। मैले टिक लगाएर चेक गरेँ है त साथीहरू, देख्न सक्नुहुन्छ मेरो टिक लागिसकेको छ। त्यसपछि यहाँनिर मैले चाहिँ कम्प्लिट गरिसकेको छु। अब नेक्स्ट गर्न गइरहेको छु है त साथीहरू। यसरी नेक्स्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ है त, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ nice work you have complete the training भनेको छ नि, यस्तो खालको आउनुपर्छ है, तपाईँहरूले कम्प्लिट गर्नुपर्ने हुन्छ। यति कम्प्लिट गर्नु भएन भने चाहिँ तपाईँहरूको यो स्ट्याक चाहिँ हट्दैन र स्ट्याक चाहिँ कहिले हट्छ भन्ने कुरा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है त। तपाईँहरूको यहाँनिर चाहिँ 2024 अक्टोबर 7 मा चाहिँ मेरो एक्सपायर हुन्छ, त्यसपछि मात्र हट्छ। तपाईँहरूको पनि यसरी हट्छ। त्यसपछि तलपट्टि मैले क्लोज ट्रेनिङमा क्लिक गरेँ है त साथीहरू। यसमा क्लिक गरे बित्तिकै तपाईँहरूले यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँनिर सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँहरूले आफ्नो युट्युब च्यानलमा आएको वार्निङ स्ट्राइक चाहिँ हटाउन सक्नुहुन्छ है त। तपाईँहरूको 90 दिन पछाडि हट्छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोला, भर्खरै चाहिँ हट्दैन। र तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट भेट्न चाहन्छु। हस् त, धन्यवाद।